Welcome to the class. आज हामी क्लास 10 को अप्सनल म्याथ्स सब्जेक्ट अन्तर्गत युनिट 2 पोलिनोमियल भन्ने च्याप्टरमा हामी आज डिस्कसन गर्दैछौँ। अब सबभन्दा पहिला त हामीले यो पोलिनोमियल भन्ने टपिकबाट बोर्ड एक्जाममा प्रायः सर्ट क्वेसन पनि आउँछ र लङ क्वेसन पनि आइरहेछ। र आज हामी यो पोलिनोमियल भन्ने टपिकलाई आज हामी डिफाइन गर्दैछौँ। अब सबैलाई थाहा छ, पोलिनोमियल भनेको अल्जेब्रिक एक्सप्रेसन नै हो। An algebraic expression defined by the function fx equals to an x to the power n plus an minus 1 x to the power n minus 1 plus an minus 2 x to the power n minus 2 plus dot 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 plus a1 x to the power n plus a naught x to the power naught, where n is non-negative integer and an, an minus 1, dot dot dot, a1, a naught, these all are real numbers, but an cannot be 0. This an cannot be 0 is called the polynomial in x of degree n. The term an xn with highest power of the variable x is known as the leading term. The general form of the polynomial is in the variable x is denoted by px, gx or fx, etc. यो भन्नुको अर्थ के हो भने पोलिनोमियल भनेको एउटा अल्जेब्रिक एक्सप्रेसन, जुन अल्जेब्रिक एक्सप्रेसनमा x को पावर चाहिँ जहिले पनि पोजिटिभ नेचुरल नम्बर अथवा चाहिँ हामीले होल नम्बर पनि भन्न सक्छौँ, जेरो पनि हुनसक्छ पावर, एक्सको पावर जेरो पनि हुन्छ, तर नेगेटिभ चाहिँ आउनु भएन। यदि कुनै अल्जेब्रिक एक्सप्रेसनमा भेराइबलको पावर चाहिँ होल नम्बर आयो भने त्यस्तो एक्सप्रेसनलाई हामी के भन्छौँ? Algebraic expression. त्यस्तो अल्जेब्रिक एक्सप्रेसनलाई हामी पोलिनोमियल भन्छ र जसको जेनरल प्याटर्न चाहिँ यो हुन्छ। एक्जाम्पल जस्तै एफएक्स भनेको 2x minus 1 भयो, यहाँ टू भनेको कन्सट्यान्ट, यो सबै टु एक्स र वानलाई हामी टर्म अफ the polynomial भन्छौँ। यो फर्स्ट टर्म, यो सेकेन्ड, यो लास्ट टर्म अथवा सेकेन्ड टर्म भयो। जस्तै यहाँ एक्सको पावर वान छ, वान भनेको पोजिटिभ वान हो, त्यही हुनाले यो भनेको नेचुरल नम्बर भइहाल्यो अथवा होल नम्बर भइहाल्यो। जस्तै px equals to 2x square minus 4x plus 3, gx equals to root 5 y to the power 4 minus 3 y cube plus 1 minus 1 y minus 1. अब यहाँ वाइको हामीले हेर्ने भनेको कफिसियन्ट हेर्ने, कफिसियन्ट चाहिँ यसले रुट फाइभ, यसको इरेसनल नम्बर पनि हुनसक्छ, कफिसियन्ट डजन्ट म्याटर, तर भेराइबलको पावर चाहिँ अथवा भेरिएबलको पावर चाहिँ जहिले पनि के हुनुपर्छ? होल नम्बर हुनुपर्छ। त्यस्तो अल्जेब्रिक एक्सप्रेसनलाई मात्र हामी के भन्छौँ? पोलिनोमियल भन्छौँ। अब यस्ता पोलिनोमियलहरूको सबभन्दा पहिला हामीले दुईवटा चिज बुझ्न जरुरी छ। एउटा standard form of the polynomial भनेको के हो, अर्को चाहिँ डिग्री अफ the polynomial भनेको के हो। पहिला डिग्रीको बारेमा कुरा गरौँ। कुनै पोलिनोमियलमा जतिवटा टर्म छ ती सबै टर्महरूमध्ये भेरिएबलको सबभन्दा हाइएस्ट पावर जति छ त्यो हाइएस्ट पावरलाई नै हामी के भन्छौँ? डिग्री अफ the polynomial भन्छौँ। र कुनै एउटा पोलिनोमियललाई त्यही डिग्रीको रेस्पेक्टमा इदर इन एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा अरेन्ज गरेर राख्यो भने त्यस्तो पोलिनोमियललाई चाहिँ हामी standard form of the polynomial भन्छौँ। हामीले प्रत्येक इन्डिभिजुअल टर्मलाई चाहिँ डिग्रीको रेस्पेक्टमा इदर इन एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा हामी के गर्नु पऱ्यो? एरेन्ज गरेर राख्नु पऱ्यो। त्यसलाई हामी standard form of the polynomial भन्छौँ। अब पोलिनोमियल भनेको त सिम्पल अल्जेब्रिक एक्सप्रेसन नै भयो। अब यो पोलिनोमियलहरूको केही जेनरल अपरेसनहरू हुन्छ, जस्तै addition of the polynomial, subtraction of the polynomial, multiplication of the polynomial र डिभिजन अफ the polynomial. अब हामीले पोलिनोमियलहरू एड कसरी गर्ने, हामी यसको मतलब हामी एड गर्न सक्छौँ, हामी सब्ट्र्याक्ट गर्न सक्छौँ, हामी मल्टिप्लाई गर्न सक्छौँ, हामी डिभाइड गर्न सक्छौँ। अब यी एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, मल्टिप्लाई अथवा अनि डिभिजनको बारेमा हामीले जुनियर क्लासमा हामीले पढेर आइसकेका छौँ। हामीले नाइन क्लासमा पनि यी टपिकहरूको बारेमा हामीले एडिसन पनि गर्न सक्छौँ, हामी लाइक टर्म हेरेर हामी एड सब्ट्र्याक्ट गर्न सक्छौँ, मल्टिप्लाई गर्दा प्रत्येक टर्मले अर्को टर्मको सबैलाई मल्टिप्लाई गर्नु पऱ्यो, डिभाइड गर्दा पनि डिभिजन गर्ने सर्टेन रुल छ, त्यही रुललाई हामी फलो गरेर हामी इजिली डिभाइड गर्न सक्छौँ। यी topic addition, subtraction, multiply, divide र डिभिजनको बारेमा मैले त्यति डिस्क्राइब गर्नुपर्छ जस्तो लाग्दैन, किनभने यो हामीले जुनियर क्लासमा पढेर आइसकेको कुरा हो। अब यसपछि जाउँ डिभिजन अल्गोरिदम। कुनै पोलिनोमियलहरू डिभाइड गर्दा अथवा कुनै नेचुरल नम्बरमा पनि आउँछ, नम्बर सिस्टममा पनि हामी डिभाइड गर्दाखेरि बेला चाहिँ डिभाइडमा कुनै एउटा सर्टेन, जुनसुकै डिभाइडमा पनि चाहिँ कुनै एउटा सर्टेन प्रपर्टी चाहिँ भेरिफाई हुन्छ। जस्तै जुनसुकै डिभाइडमा पनि यो एउटा प्रपर्टी छ, अल्गोरिदम छ, dividend is always equals to divisor multiply quotient plus remainder। जुनसुकै डिभाइडमा पनि, चाहे अल्जेब्रिक पोलिनोमियलको डिभाइड होस् अथवा चाहिँ नम्बर सिस्टमको डिभाइड होस्, जुनसुकै डिभाइडमा पनि यो प्रपर्टी सबै डिभिजनमा चाहिँ होल्ड हुन्छ। त्यही हुनाले यो प्रपर्टीलाई हामी के भन्छौँ? डिभिजन अल्गोरिदम भन्छौँ। यहाँ मैले एउटा इक्जाम्पल दिएको छ। जस्तै 2x plus 1 भन्ने पोलिनोमियलले 6x square plus 5x minus 8लाई यदि डिभाइड गर्यो भने, मैले लङ डिभिजन मेथड युज गरेर डिभाइड गरेको छु यसमा। जस्तै 6x square plus 5x minus 8लाई 2x plus 1ले divide गर्यो भने, जस्तै 6x square भने चाहिँ यहाँ 2x छ भने चाहिँ हामीले यतापट्टि 3x राख्नु पऱ्यो। 3x into 2x, 6x square, 3x into 1, 3x, subtract गर्छौँ, गर्दा यो आयो। यो 5x minus 3x भनेको 2x minus 8 is coming down। फेरि 1 युज गऱ्यो भने 1 into 2x, plus into plus plus भएर 1 1 जा 1 भने सब्ट्र्याक्ट गऱ्यो भने -9 आयो। अब हामीलाई थाहा छ, डिभाइडमा यो पार्टलाई हामी डिभाइजर भन्छौँ। डिभाइजर भनेको केले डिभाइड गर्ने भन्दा 2x plus 1ले डिभाइड गर्ने। त्यही भएर यो पार्ट भनेको divisor। 6x square plus 5x minus 8लाई हामी डिभिडेन्ड भन्छौँ। केलाई डिभाइड गर्ने भनेको डिभिडेन्डलाई डिभाइड गर्ने हो। त्यो हुनाले 6x square plus 5x minus 8 भनेको डिभिडेन्ड, 3x plus 1 भनेको कोसेन्ट भयो, अनि लास्टमा आउने यो -9 भनेको चाहिँ रिमाइन्डर भयो। अब यदि यो डिभाइजर भनेको 2x plus 1, 6x square plus 5x minus 8 भनेको डिभिडेन्ड, 3x plus 1 भनेको कोसेन्ट र -9 भनेको रिमाइन्डर। यदि सबै पार्टलाई यदि हामीले यो डिभिजन अल्गोरिदममा लगेर सब्स्टिट्युट गर्ने हो भने, डिभिडेन्ड भनेको ठाउँमा 6x square plus 5x minus 8 equals टुको इक्वल्स टु डिभाइजर भनेको 2x plus 1, quotient भनेको ठाउँमा 3x plus 1, remainder भनेको ठाउँमा -9। यसलाई सिम्प्लिफाई गर्ने हो भने एलएचएस पार्ट त सेम नै छ। यदि यो मल्टिप्लाई गर्ने हो भने 2 3 जा 6x square, 2x, x into x, x square भएर 2x into 1 भनेको 2x, 1 into 3x भनेको 3x, 1 1 जा 1, plus minus minus 9को 9, 6x square plus 5x minus 8 आयो। सिम्प्लिफाई गर्दा यतापट्टि एलएचएस पार्ट पनि के छ? 6x square plus 5x minus 9। LHS part र आरएचएस पार्ट बराबर आएको हुनाले यो डिभिजन अल्गोरिदम के भयो? भेरिफाई भयो। यसरी हामी डिभिजन अल्गोरिदम भन्छौँ यो प्रपर्टीलाई। Dividend is always equals to divisor multiply quotient plus remainder। यो एकदम इम्पोर्टेन्ट प्रपर्टी हो। This property is called division algorithm। र यो प्रपर्टी जुनसुकै डिभाइडमा पनि, चाहे नम्बर सिस्टमको डिभाइड होस्, चाहे अल्जेब्रिक डिभाइड हो, जुनसुकै प्रपर्टीमा पनि यो के हुन्छ? होल्ड हुन्छ।